सो एभ्रिवान गाइज, म चाहिँ आइसकेँ यहाँ। कहाँ भन्दाखेरि घाटछिना। तपाईँले देख्न सक्नुहुन्छ घाटछिना पुल। पुल चाहिँ यहाँबाट हो। हामी पहिला काम गर्ने ऊ त्यहाँ जान्थ्यौँ, बस्थ्यौँ, त्यहाँ गएर काम गर्थ्यौँ होइन। पुरा ग्यापिङ हाल्ने क्या, यस्तो कामहरू गर्थ्यौँ। चरा। कुरा के हो भन्दाखेरि होइन, मेरो चाहिँ साथीहरू खासै भन्नुपर्दा कोही छैन क्या, म एक्लै होइन, म एक्लै हिँडिरहेको छु, जहाँ गए नि म एक्लै हिँडिरहेको हुन्छ होइन। अब केटाहरू छन त छ, अब आफ्नो काममा बिजी छ। हेलो एभ्रिबडी गाइज, के छ सबैजना सन्चै हुनुहुन्छ? आज धेरै दिनपछि होइन यसो भ्लग बनाउँदैछु गाइज, सबैजनाले हेरिदिनु होला गाइज। म चाहिँ आज जाँदैछु पोखरा लेक साइड एन्ड घाटसिनासम्म पुग्न सक्छु है। ठ्याक्क म कति बजे निस्क्यो भने 3 बजेर के अरे 55 मिनट जाँदाखेरि म चाहिँ जाँदैछु। सो टक्क लगाएर सबैजनाले हेरिदिनु होला गाइज। तेल पो छैन यार, यस्तो घुमाउरोमा फेरि आएर हुन्छ क्या। तेल सकिन लाग्यो, अब पेट्रोल पम्प कता होला? यो चाहिँ हाम्रो पर्स्याङ रहेको छ। अब यहाँबाट तल निस्क्यो भने माल्यापाटन पुग्छ। जिरोको अलि तल पुगेपछि ओह्रालो छ, ओह्रालोको त्यहाँ चाहिँ ठ्याक्कै पेट्रोल पम्प छ क्या। म एउटा साइड लाइट दिएर अब जानुपर्ने हुन्छ। कोही आएको छ कि नै? आएको छैन। जहाँ पुग्छ त्यहाँसम्म जाने, त्यसले जहाँसम्म भ्याउँछ त्यहाँसम्म जाने, नो प्रब्लम गाइज। यता छ जस्तो लाग्थ्यो पेट्रोल पम्प, यहीँ होला। यता हो। 300को हालिदिनु न, 300को। 300, 300को हालिदिनु। चल्दिहालौँ गाइज। चेकिङ पऱ्यो भने त सोध्छ होला यार, किन भिडियो बनाइस् मोबाइलबाट, के हो यहाँ होइन। तर मलाई बाल छैन क्या यहाँ गएर आउन चाहिँ भ्याउँछ होला यतिको तेलले, जानु पाउँछ कि नै। चेकिङ रहेछ तर मलाई बाल छैन भन्दा भन्दै चेकिङ भइदिरहेको क्या। तर मेरो त लाइसेन्स छैन गाइज, नो प्रब्लम। मैले यहाँ लेक साइड आइपुगेँ गाइज। के हुन्छ यहाँ जानु हुन्थ्यो, कुहिरोहरू हो के हो, पक्का कुहिरोहरू रहेछ। त्यो सबैजनालाई देख्न सक्नुहुनेछ फेउ लेक, खतरा देखिरहेको छ र म त। किन हतार गर्नु होइन, त्यहाँ छिटो पुग्नु नै छैन मलाई, बरु बिस्तारै जाउँ। सो त्यही नै हो गाइज। त्यो दिदीले फेरि के गर्नु लाग्यो? ओ सही हो, सही हो, सही सही हो, सही हो, सही हो।
कोही कोही फेरि कस्तो हुन्छ भने राइट के अरे लेफ्टपट्टि होइन बत्ती बाल्यो, साइड लाइट बाल्यो अनि राइटपट्टि बाटो काटिरहेको हुन्छ भन्ने मैले देखेको छु धेरैजना त्यस्तो। बाबा सही हो, सही हो, सही हो। यहाँ पुरै घरहरू थियो, पुरै भत्काएको थियो सर। स्पिड त के होइन क्या यार। यो फिलिङ हो क्या गाइस, तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छैन भने त्यो होइन, त्यो भाइको बिहेमा जाँदा कस्तो भयो भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। यस्तो दामी कभर गरेको थियो। यस्तो स्पिडमा छ। यस्तो यस्तो। ल सो गाइज होइन, यहाँ एकछिन रेस्ट गरेँ अनि फेरि म जाँदैछु मेरो गन्तव्यतर्फ। साइड। अनि एउटा कुरा के हो भन्दाखेरि होइन, मेरो चाहिँ साथीहरू खासै भन्नुपर्दा कोही छैन क्या, म एक्लै होइन, म एक्लै हिँडिरहेको छु, जहाँ गए म एक्लै हिँडिरहेको हुन्छ होइन। अब केटाहरू छन त छ, अब आफ्नो काममा बिजी छ। सो त्यही नै हो गाइज, नत्र होइन कहिले कहिले यसो ग्रुप राइड होइन गर्न त हुन्थ्यो, तर कोही छैन क्या, केटाहरू आफ्नो काममा बिजी छन्। सो त्यही नै हो। अनि केही छैन गाइज, अब एक्लै हिँड्नु पर्ने, एक्लै बाँच्नु पर्ने होइन, यो संसारमा यस्तै छ गाइज। अब मरेलानु के छ र होइन, बाँचुन्जेलसम्म यस्तै हो, मरेपछि सक्यो, नो रिभाइभ गाइज। त्यो फ्री फायर पब्जीको जस्तो हुन्न क्या, पुरै लाइफ सकेपछि सकेपछि सक्यो सक्यो क्या। त्यही भएर होइन यसो अब लाइफ रहन्जेलसम्म दुःख आफ्नो ठाउँमा छ, सुख आफ्नो ठाउँमा छ। अब त्यही कुरालाई सम्झेर होइन यसो कहिले कहिले त अब राइड हान्नु, आफूलाई मन जे मन लागेको कुराहरू गरौँ होइन, त्यही हो लाइफमा त्यति गर्नुपर्छ। किनभने अब के हो के हो लाइफ होइन, भोलि गएर के हुन्छ के कसैलाई पनि के थाहा छैन क्या। त्यही नै हो। अब कसरी बनाउने, कसरी बेटर बनाउने होइन लाइफस्टाइललाई, त्यो सोच्दा सोच्दै अब मान्छे बुढो भइसक्यो, अहिलेसम्म केही प्रगति पनि भएको छैन। हेर केटा हो, तर लाइफ रहन्जेलसम्म अब एक्लै भयो भने यसो इन्जोय गर होइन, भोलि पर्सि के हुने हो होइन, कसो हुने हो, कहाँ पुग्ने हो, कहाँ कहाँ जाने हो, त्यो कसैलाई पनि थाहै हुँदैन होइन। Life is just journey guys. मेरो पछाडिको टायर फेरि पुरै प्लेन भइसकेको छ क्या, त्यही भएर डराएको हल्का। त्यो गाइज यहाँ मान्छेलाई भोक लागिसक्यो, कहाँ छ खाजा घर, यसो एउटा चाउचाउ किनेर खाइदिउँ भनेको यहाँ त होइन होटेल रहेछ, ए यहाँ रहेछ। अब मलाई रोक्नै मन लागेन। सो गाइज अब फर्किने बेलामा खान्छु। त्यही नै गाइज होइन, अब लाइफ स्टाइल यस्तै नै हो गाइज।
जे हुन्छ समयले बताउँछ guys, don't worry everyone guys. तर मेरो राइड हेरेर चाहिँ सबैले लाइक कमेन्ट होइन सेयर गरिदिनु होला। अबबाट कन्टिन्यू राइड हान्छु गाइज होइन। जे बोला पोला त्यहाँको एउटा ठुलो पुल छ, त्यहाँसम्मको गन्तव्य भनेको के अरे ठिकै रहेछ। म भ्लगर त होइन, म्याकुरी सबले मलाई हेर्छ त यार। अडा लाउने यार, मलाई कस्तो लाज लाग्छ भने। फाइनली यहीँ हो क्या। पहिला हामी यहाँ काम गर्थ्यौँ है, लगभग 6-7 वर्ष अगाडि यहाँ हामीले काम गर्थ्यौँ क्या, अहिलेसम्म नै याद छ कि मलाई। हामी यहाँ बस्थ्यौँ होइन, यता एउटा घरहरू बनाएर बस्थ्यौँ क्या, अनि काम गर्ने चाहिँ हामी ठ्याक्कै यो तल। ए तेरिकाले कस्तो याद आयो यार।